गृहमन्त्रीज्यूलाई अनुरोध गर्छौँ, अपिल गर्छौँ, हामी तपाईँको साथमा छौँ। गृहमन्त्रीज्यू, तपाईँलाई अहिले पनि अपिल गर्छु, तपाईँले जीबी राईलाई पक्राउ पुर्जी जारी गरेको एउटा अपराधी हो भनेर नेपाल सरकारले पक्राउ पुर्जी जारी गरेको, अनुसन्धान गर्नुपर्छ भनेर पक्राउ पुर्जी जारी गरेको मान्छेलाई भगाउने सरकारको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीलाई र पूर्व गृहमन्त्री र अहिलेका परराष्ट्र मन्त्रीलाई पक्राउ पुर्जी निकालेर पक्राउ गर्नुहोस्। तपाईँको हातमा प्रशासन छ, तपाईँको हातमा सिआइबी छ, तपाईँको हातमा राष्ट्रिय अनुसन्धान छ, नेपालको सबै चिज तपाईँको हातमा छ, तपाईँलाई पक्राउ गर्न कसले रोक्यो? होइन भने चितवनमा तपाईँले बोलेको कुरो के हो त्यो? यसको जवाब चाहिन्छ। हस्, धन्यवाद।
तपाईँहरू राप्रपाले विरोध अवरोध गर्छै गर्दैन सर?
हामी अवरोध गर्दैनौँ र अहिले स्पष्टका साथ भन्छु, अहिले सहकारी प्रकरणमा अहिलेका गृहमन्त्रीज्यूलाई स्पष्टका साथ के हो भने गृहमन्त्रीज्यूलाई कसै पत्र पत्रिकाले लेखेको कुरा होइन। गृहमन्त्रीज्यूलाई दुईवटा सरकारी निकाय, विशेष गरेर जिल्ला प्रहरी कार्यालय रूपन्देहीको र सरकारी वकिल कार्यालय र कास्की र सिआइबीले सहकारीबाट रकम लगेको प्रमाणसहित बाहिर ल्याएका छन्। अभियोजन पत्रको पृष्ठ नम्बर 46, 48, 74 र 75मा गृहमन्त्रीज्यूले पैसा झिकेको भनेर गृह मन्त्रालय अन्तर्गतमै रहने, गृहमन्त्रीको माताहतमै रहने जिल्ला प्रहरी कार्यालय रूपन्देहीले सरकारी वकिल मार्फत अभियोग पत्र दायर गरेको छ। त्यो भएको हुनाले यहाँ कोही पत्र पत्रिका लेखेको होइन, सरकारी कार्यालयले गरेको रिपोर्टमाथि छानबिन समिति बन्नपर्छ, छानबिन समिति आवश्यक छ। यो राष्ट्रपतिले 2 घन्टा समय बर्बाद गर्नै पर्दैन, जम्मा 2 मिनट हुन्छ, जाने 1 मिनट, फर्किने 1 मिनट र बोल्ने 1 मिनट हुन्छ र गरिनेछ, त्योभन्दा अरू केही पनि छैन। नीति तथा कार्यक्रममा आउनुपर्ने कुरा यहाँ आएन। नीति तथा कार्यक्रममा अहिले हाम्रो देशले भोगिरहेको सबभन्दा ठुलो समस्या के हो भने नेपालमा रोजगारीको सिर्जना हो। सबभन्दा ठुलो अर्को समस्या चाहिँ हामीले नेपालमा भोगिरहेको अर्को विषयवस्तु के हो भने अहिले पनि विदेशबाट नेपालमा सामग्रीहरू यति धेरै खाद्य सामग्रीदेखि लिएर हरेक कुराहरू आयात भएको कारणले गर्दा आज हाम्रो देशको अर्थव्यवस्था कङ्गाल बनेको छ। विशेष गरेर खाद्य पदार्थ, हरियो तरकारीहरू, त्यसै गरेर तपाईँको खानेकुराहरू, अहिलेको दुधहरू, पाउडरहरू, चिया लगायतका विभिन्न खानेकुराहरूको सामान जो नेपालमा उत्पादन हुन्छ, यसलाई रोक्ने हो भने मात्रै पनि झन्डै 50-60 लाखभन्दा बढी किसानहरूले रोजगारी पाउनुपर्ने हो। त्यो कहीँ कतै पनि नीति तथा कार्यक्रममा आएन। बरु नीति तथा कार्यक्रममा चाहिँ जस्तो रोक्न पर्छ, कहीँ पनि छैन, त्यो रोक्ने हो।
कृषि लगानी दशक झन् कृषिलाई त प्राथमिकतै दिएको छ। कृषि लगानी दशक बनाउने।
त्यो लगानी त यसो हो नि, कार्यकर्तालाई चाहिँ डोनेसन दिनलाई बनाएको। अब कृषिमा अनुदान भन्ने, गाउँमा को कार्यकर्ता छ समाएर सरकारी कार्यालयबाट अनुदान दिइहाल्ने, यस्ता कुराहरू हिजो पनि आएका हुन्, अस्ति पनि आएका हुन्, केही पनि फरक छैन। म प्रतिपक्ष भनेर बोले होइन, पहिलाको नीति तथा कार्यक्रम जे थियो त्यसैको फोटोकपी छ। त्यही भएर मैले सजिलो भाषामा भने 2-2 घन्टा राष्ट्रपतिले यहाँ समय बर्बाद गर्नु पर्दैन, सिर्फ दुईवटा शब्द हुन्छ र गरिनेछ, यति बोलिदिए पुग्छ। र अर्को कुरा चाहिँ के हुनुपर्ने के, अहिले जस्तै हामीले भारत लगायतका अन्य मुलुकबाट तरकारी, दुध लगायतका सामग्रीहरू आयात गर्नाले आज हाम्रो देशको किसानहरू मलेसिया, दुबई, कतारको आज तपाईँको मजदुर बनेको छ।
यो नीति
यो हामीले अहिलेको सरकारले रोक्ने बित्तिकै या एन्टी डम्पिङ ट्याक्स लाउने बित्तिकै हाम्रो देशमा कृषिका सामग्री उत्पादन हुन्छ। यसको मार्केट अहिले पनि छैन भने 3.5 खर्बभन्दा ठुलो मार्केट छ। यसले देशमा पुरै कायापलट गर्न सक्छ। अर्को प्राकृतिक स्रोतमाथिको प्रयोग छ। हामीले रुखहरू काट्ने, दुईवटा रुख लगाउने, एउटा रुख काट्ने, मार्बल कम्पनीहरू खोल्ने, त्यसै गरेर तपाईँको अरू नेपालको तपाईँको तामा लगायतका हरेक चिजहरूको प्रयोग गर्ने, जसरी यी ढुङ्गाहरूको छ यिनीहरूको मार्बल प्रयोग गर्ने, यस्ता नीतिहरू ल्याउने, जडीबुटीलाई प्रयोग गर्ने, यो नीति आउने मात्रै बित्तिकै के हुन्छ भने नेपालमा रोजगारी सिर्जना हुन्छ। हामीले प्राकृतिक स्रोतलाई प्रयोग गर्न सक्छौँ वैज्ञानिक रूपमा, यो आउनुपर्ने। बरु के आयो, सायद मलाई लाग्छ माननीय श्रम मन्त्री पूर्व व्यवसायी भएकै कारणले होला, विदेशमा चाहिँ नेपालीलाई कसरी पठाउने मात्र आयो नीतिमा, बढीभन्दा बढी नेपालीलाई विदेश पठाउने। अब त म भन्न चाहन्छु सरकारलाई, 10 क्लास पढ्ने बित्तिकै अब के गरिदिनु पर्यो भने नेपाल सरकारले 10 क्लास पास गर्ने बित्तिकै जापानिज पढाउने, कोरियन पढाउने, अब अरबियन पढाउनुहोस्, त्यो हुँदै हुँदै गएर विश्वका कुन कुन भाषा छन् ती भाषा पढाएर नेपालीलाई विदेश कसरी पठाउने, त्यो आएको छ। त्यो भए हुनाले मैले छोटो फेरि पनि भने हुन्छ र गरिनेछ, बास यति हो। यो नीति तथा कार्यक्रम केही हुँदैन, आर्थिक सङ्कट झन् निम्तिन्छ।
आर्थिक सङ्कट दूर हुन्छ यो नीति कार्यक्रमले?
अब आज
ल अहिले पनि भन्छु म, ल हिम्मतका साथ गरौँ न, रोकौँ न, यही संसदबाट रोक्ने हो, यही देशको प्रधानमन्त्री, यही देशको गृहमन्त्रीले रोक्ने हो। भारत लगायत अन्य मुलुकबाट आउने हरियो तरकारी, दुध, खाद्य पदार्थहरू सबै रोकिदिउँ त हाम्रो देशमा कति रोजगारी सिर्जना हुन्छ? अप्रत्यक्ष रूपमा 50 लाखभन्दा बढी रोजगारी सिर्जना हुन्छ। त्यो दम छ, त्यो हिम्मत छ।
त्यो दम र हिम्मत हामीसँग छ, हामी गराएर देखाउँछौँ।
विगत 32 वर्षमा सबभन्दा धेरै शासन गरे पार्टीले त्यो भन्नु भनेको एउटा आफ्नो कमजोरीको स्वीकारोक्ति पनि हो।
अनि त्यो अर्को एउटा प्रश्न, तपाईँ त्यसपछि उता जाउँला।
यता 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 हजुर होइन छ, पढ्नु होला।
जस्तो
यो नीति कार्यक्रमले आर्थिक अवस्था कतिको सुधार हुन्छ या यो सङ्कट यत्तिकै रहिरहन्छ भनिदिनु न।
यसले जग बसालेको छ, यो डेक्लेरेसन अफ इन्टेन्ट हो। अब बजेट आउँदैछ 2 हप्तापछि, धैर्य गर्नु होला, जेठ 15 गते।
काङ्ग्रेस ब्याक भएन नि त, आज झन् आक्रामक भयो, अन्य चाहिँ दलका नेताहरू पनि उठे आज
अब सभा चल्छ कि चल्दैन के छ?
अब यो पार्लियामेन्ट्री थिएट्रिक्स हो, सबैको आफ्नो आन्तरिक डाइनामिक्स अनुसार उहाँहरूले काम गरिराख्नु भएको छ।
त।
तर यसको बाँकी यो संसदको जुन गत्यावरोध छ त्यसको बारेमा हाम्रो सहप्रवक्ताज्यूले भन्नुहुन्छ।
हाम्रो जिम्मेवारी प्रत्यक्ष रूपमा रहेको, जसमा बन्दी गृह लगायत प्रविधि मैत्री शिक्षालय लगायत पूर्वाधार विकास मैत्री युवा तथा खेलकुद मन्त्रालय लगायत श्रम मन्त्रालय लगायत यो सबै कुरामा धेरैवटा बुँदा जुन तपाईँहरूले हेर्नुहोला, नयाँ बुँदाहरू नयाँ आयामहरू तपाईँहरूले त्यहाँ पाउनुहुनेछ। र यो एउटा यसमा आश गर्न सकिन्छ। डाक्टर वाग्लेले भन्नुभयो जस्तै यो डकुमेन्ट अफ इन्टेन्ट, यो आशय पत्र हो जसको एक्सन प्लान भनेको बजेटले लिएर आउने एक्सन प्लानसँग यसको कोअर्डिनेसन कतिको हुन्छ, मेल कतिको हुन्छ भन्ने कुरा त्यो हेर्न बाँकी नै छ।
अब सभा चलाउन तपाईँको प्रयत्न के छ त?
यसमा धन्यवाद प्रस्ताव पनि पारित भएन होइन, अब कसरी अगाडि बढ्छ?
सभाको कुरामा के छ भने तपाईँको म अघि भर्खर हेर्दै थिएँ कि हामीभन्दा कति वर्ष र कति दिन जेठो रहेछ नेपाली कङ्ग्रेस भनेर हेर्दै गर्दा 26,994 दिन हामीभन्दा जेठो रहेछ नेपाली कङ्ग्रेस भनेको लगभग लगभग 74 वर्ष हामीभन्दा जेठो। र त्यो संस्थालाई, त्यो सङ्गठनलाई र भिपी कोइरालाले सुरु गरेको राजनीतिक अभ्यास र अभियानको सङ्गठनलाई सदन कसरी चलाउने र चल्न दिने कि नदिने भन्ने कुरा हामीले सम्झाइरहनु पर्दैन। र यो सदन अहिले कुनै पनि सुशासनको विषय, कुनै पनि राजनीतिक सिद्धान्तको विषयमा त्यो कारणले गर्दा बन्द छैन। यो केही राजनीतिक कुण्ठा र व्यक्तिमा राखिएको कुनै इगोको कारणले मात्र हो।
छानबिन समिति भन्दा के हुन्छ त?
छानबिन समिति हामीले रोकेको छ कतै?
स्वतन्त्र पार्टीमा चाहिँ
कुन मितिमा, कुन ठाउँमा, कति बजे हामीले बोलेको छौँ कि छानबिन समिति बन्नु हुँदैन? तपाईँ भनिदिनुहोस् त मलाई, तपाईँ भन्नुहोस् न, म तपाईँलाई प्रश्न सोध्दैछु, कुन ठाउँमा कुन
हामीले छानबिन समिति बनाउन भनेर कहीँ भनेको छ? भनेको छैन नि।
अनि अड्केको चाहिँ कहाँ हो त भनिदिनु न यसको कुरा।
फोरममा? त्यही त तपाईँको पहिलो प्रश्नको जवाफ दिँदैछु म। जुन तपाईँलाई नेपाली कङ्ग्रेस लगायतले भ्रम छर्दैछ त्यो भ्रममा आधारित तपाईँको प्रश्न हो कि हामीले छानबिन समिति रोकिराखेको छौँ भनेर। कुन चाहिँ फोरममा कुन चाहिँ हाम्रो सांसदले वा पदाधिकारीले कति बजे कुन ठाउँमा बोलेको छ भन्नुहोस् त कि हामीले छानबिन समिति बनाउन दिँदैनौँ भनेर। हामीले दुईवटा कुरा मात्र भनेको छौँ कि छानबिन समितिको टिओआर स्पष्ट हुनुपर्छ र अर्को कुरा त्यो छानबिन समिति मुद्दा केन्द्रित हुनुपर्छ, व्यक्ति केन्द्रित होइन, त्यो भनेको छौँ हामीले। यो आएर अब उहाँहरूले त्यो मान्नु भएन, उहाँहरू मुद्दा केन्द्रित होइन व्यक्ति केन्द्रित भएर राजनीति गरिरहनु भएको छ।
कहाँ अड्क्यो चाहिँ कहाँ त? समस्या के हो त?
सिद्धान्त र प्राथमिकतासँग यो चाहिँ नीति कार्यक्रम मिल्नु पर्यो, नीति कार्यक्रमसँग बजेट मिल्नु पर्यो र बजेट कार्यान्वयनमा गएर यो एउटा सिलसिला जुन छ, अब यसपटक चाहिँ यो कम्प्लिट तपाईँले नहेरिकन अहिले भन्न सकिँदैन, किनभने हामीले सिद्धान्त र प्राथमिकतादेखि यो सिलसिलेवार रूपमा आएर जब कार्यान्वयन चरणमा जान्छ त्यतिखेर चाहिँ अनि तपाईँले सोध्नुभएका प्रश्नहरू सान्दर्भिक होलान्। हाम्रो यसपटकको प्रयास चाहिँ त्यही रहन्छ।
तपाईँले शब्द शब्दमा जानुभयो कि भएन मलाई थाहा छैन, दोहोरिएका छन् भन्ने होइन, कतिपय नयाँ कुराहरू आएका छन्, कतिपय कुराहरू दोहोरिन्छन्, मन्त्रालय दोहोरिन्छन्।
कतिपय कुरा छुटेका छन्, कतिपय कुरा दोहोरिएका छन्।
हिजो पनि हाम्रो श्रम मन्त्रालय थियो, हिजो हाम्रो गृह थियो, आज पनि गृह नै छ, त्यो कतिपय कुराहरू दोहोरिन्छन्। तर मूलभूत रूपमा मैले भन्न खोजेको कुरा, अहिलेको जुन विषम परिस्थिति छ आर्थिक रूपमा जे जस्तो अवस्था छ त्यसमा एउटा आशा लाग्दो र हामी आर्थिक रूपमा अगाडि बढ्न सक्छौँ भन्ने यो नीति तथा कार्यक्रमले देखाउँछ।
होइन नि, यस्तो क्या, यो 46-47देखि जुन कुरा भनिँदै आयो नि, ए एक वर्षमा, 2 वर्षमा, 5 वर्षमा सक्छौँ भनेर, तिनै कुराहरू क्या अलि बढी
अब यो 46-47देखि नै दिन दिनै हुन्छ, रात रात हुन्छ होइन। 46-47देखि यता आएर दिन रात रात दिन मैले भन्न खोजेको कुरा अब त्यो सरकारले एउटा उद्देश्य राख्छ, त्यसको कार्यतालिका बनाउँछ, त्यसमा यो नीति तथा कार्यक्रमलाई मात्र नितान्त यसलाई मात्र दोष दिनु, त्यसका त्यो कार्यान्वयन हुनेमा धेरै कुराहरू आउँछन्।
होइन नि, यो समयभित्र सक्छौँ भन्ने कुरा।
तर मुख्य कुरा उत्पादनका कुरा, उत्पादकत्वका कुरा, उत्पीडितका कुरा होइन, सङ्क्रमणकालीन न्यायका कुरा। मैले त भन्ने गरेको छु बजेट भनेको हाम्रो राजनीतिक उपलब्धिलाई कार्यान्वयन गर्ने नै बजेटले हो।
हामीले राजनीतिक सङ्घर्षबाट जे कुराहरू गऱ्यौँ त्यसको लागि यथार्थ बनाउने बजेटबाट हो।
अवश्य
त्यो सवालमा यो नीति तथा कार्यक्रममा सङ्घीयता कार्यान्वयनका विषयमा, राजनीतिक उपलब्धिलाई संस्थापन गर्ने विषयमा, कानुन निर्माण गर्ने कुरामा, सङ्क्रमणकालीन न्याय जस्ता कुराहरूलाई प्राथमिकताका साथ ल्याएको छ। यसर्थ यो नीति तथा कार्यक्रम अब उत्कृष्ट उत्तम त अब म जान्दिनँ त्यसको मानक के हो, तर यो राम्रो आएको छ।
राम्रो आएको छ। अब जसरी अहिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नका लागि राष्ट्रपतिलाई मार्ग प्रशस्त गरियो, खुला छाडियो, अवरोधविहीन अवस्थामा उहाँले पढ्न पाउनुभयो, यसै गरी अबको केही समयपछि सञ्चालन हुने सदन चल्ला भन्ने आशा छ।
अब यो हेर्नुहोस्, प्रक्रिया हुन्छ, कुनै पनि कामको प्रक्रिया हुन्छ। संयुक्त बैठकमा सामान्य राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम वाचन गरेपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाले सामान्य राष्ट्रपतिज्यूलाई धन्यवाद दिनुपर्छ र सामान्य प्रधानमन्त्री त्यसलाई टेबल गर्नुपर्छ, अनि मात्र यो छलफलमा अगाडि जान्छ।
धन्यवाद।
अब मैले यति भनिरहँदा लोकतन्त्रको लामो अभ्यास गरेको, नेपालको संसदीय प्रणालीमा पनि सबैभन्दा पुरानो अभ्यास भएको नेपाली काङ्ग्रेसले त्यो प्रक्रियालाई पुरा गर्न नदिने गरी संसद अवरुद्ध गर्छ जस्तो मलाई लाग्दैन। त्यही भएर यो प्रक्रिया अगाडि बढ्छ।
धन्यवाद।
सन्दीपको मुद्दालाई चाहिँ हेर्दा हेर्दैमा राखिएछ, आजसम्म पनि न्याय दियो भने चाहिँ विश्वकपमा जान्छ कि भन्ने एउटा सम्भावना कायमै रहेको थियो। देश चिनाउनको लागि महत्त्वपूर्ण भूमिका खेलिसकेको युवालाई त्यस्ता मुद्दाहरूलाई पनि किन यो देशमा चाहिँ एकदमै विलम्ब गरिन्छ, हेरिँदैन, हेर्दा हेर्दैमा सारिन्छ, नभ्याइनमा सारिन्छ, किन मानिज्यू?
तपाईँहरूले सुन्नु पनि होला, पटक पटक यो मैले विषय उठान गरिरहेको हुन्छु। म पनि यही न्याय क्षेत्रमा आबद्ध भएको मान्छे, म पनि यही कानुन पढेको कारणले गर्दाखेरि अलि बढी न्याय क्षेत्रका बारेमा जानकार छु।
त्यही भएर पनि मैले जोड्न चाहेको
न्याय क्षेत्रको बजेट भनेको 1% पनि हुँदैन क्या, टोटल बजेटको 1% पनि हुँदैन।
टोटल बजेटको
जब कोर्टलाई काम गर्नको लागि इनफ बजेट दिँदैन, त्यहाँ चाहिँ नि इनफ मेन पावर हुँदैनन् होइन, अनि त्यस पछाडिबाट हाम्रो कोर्टमा त लोडै लोड पर्ने भइहाल्यो नि होइन। यो सब हुनुको पछाडि यो राजनीतिकरण भयो भन्ने चाहिँ अब कानुनको त्यो प्रक्रिया, अदालती प्रक्रिया नबुझ्दाखेरि हो कि क्या हो, राजनीतिकरण गरे कि क्या हो भन्ने जस्तो लाग्न सक्छ।
त्यही त, हामी जस्तो मान्छे त बुझ्न गाह्रो हुन्छ।
तर कोर्टको आफ्नो प्रोसेस हुन्छ, न्यायाधीशहरूले हेर्ने पनि आफ्नो प्रोसेस हुन्छ। कति उहाँहरूले बहस गर्दा गर्दै आज नभ्याएर भोलि पुर्याउनु भएको पनि हुनसक्छ। कहिले कहिले अब पहिला हेर्नु भएको होइन, झगडा झिकाउने बेलामा भएको न्यायाधीशहरूले पछि अब हेर्न नमिल्ने हुन्छ, कोर्टको आफ्नै रुल्सहरू हुन्छ क्या। तर यो सबै हुनुको पछाडि चाहिँ यति धेरै मुद्दाका चाङहरू छन् होइन। तपाईँले एउटा मुद्दाको कुरा गर्नुभयो, यस्ता मुद्दा मेरो सल्टियोस्, चाँडै सल्टियोस् भनेर पर्खिने धेरै नेपालीहरू हुनुहुन्छ क्या। यसको सुधारको लागि न्यायालयमा अलिकति इनफ फन्डिङ अथवा बजेट छुट्याउँदाखेरि अलिक पर्याप्त मात्रामा बजेट छुट्याएर न्यायालयलाई चुस्त दुरुस्त बनाउनको लागि अझ बढी रिफर्मेटिभ कामहरू गर्नुपर्नेछ।
धेरैवटा कारणमध्ये एउटा कारण यो पनि हुनसक्छ।
हो, एकदमै एकदमै धेरै।
र यो अब चाहिँ के भन्नुहुन्छ, जस्तै पछिल्लो समय यस्ता कारणहरू त तपाईँले पत्ता लगाउनु भयो, भन्नु पनि भयो यो कारणले हुन्छ भनेर, जुन चाहिँ यो पछिल्लो समय सन्दीपको बारेमा चाहिँ यस्तो ढिलासुस्ती भइरहेको छ, यसको बारेमा छोटकरीमा राखिदिनुहोस् अन्तिममा।
मैले भनेकै कुरा हो यो प्रक्रियागत कोर्टको प्रक्रियामा गइसके पछाडि खासमा संसदमा हामीले यो विषय उठान गर्न मिल्दैन, किनभने संविधानले नै हामीलाई अदालतमा प्रवेश गरेको मुद्दाको बारेमा बोल्नको लागि स्पेस दिँदैन, हामीले बोल्नै मिल्दैन एउटा कुरा होइन।
ओके ओके,
तर अब जे जस्तो प्रश्न यहाँहरूले गरिरहनु भएको छ यो चाहिँ कोर्टको प्रोसेससँग रिलेटेड छ र त्यो प्रोसेस चाहिँ विविध कारणले ढिला हुनुको पछाडि चाहिँ हाम्रो कोर्ट बजेट र समग्र कोर्टको हाम्रो सिस्टमलाई नै हामीले अब रिभ्यू गर्ने बेला भइसकेको छ।
बजेट पनि जोडिन्छ।
तर त्यहाँनिर इनफ मेन पावर र त्यहाँप्रति त्यहाँ अदालत जहाँ चाहिँ न्याय निसाफ गर्ने मुख्य ठाउँ हो, त्यहाँ चाहिँ राज्यको बजेटको हिसाबले दृष्टि चाहिँ साह्रै कम पुगेको हो। त्यो नै हो क्या एउटा मुख्य रिजन चाहिँ।
मानिज्यू, आज पनि संसद अवरुद्ध भयो, आज त झन् अन्य दलका नेताहरू पनि उठेर अवरुद्ध गर्नुभयो। अब तपाईँहरू छानबिन समितिबाट डराउनु भएको हो कि सबैले रविजीलाई सहकारी ठगी भनिरहेको यो अवस्थामा तपाईँहरू किन मौन हुनुहुन्छ?
यसलाई यसरी भनौँ, हामीले यो विषय उठ्दाको पहिलो दिनमा जे बोलेका छौँ आज पनि हामी त्यही बोल्छौँ, हामी त्यही कुरामा एकदम प्रतिबद्ध छौँ। के कुरा हो भन्दाखेरि हामी संसदमा छौँ, हामी सांसदहरू हौँ, हामीलाई संविधानले निश्चित काम गर्नको लागि अधिकार प्रत्यायोजन गरेको छ र त्यही बमोजिम हामीले काम गर्नुपर्ने हुन्छ। तर अहिले पछिल्लो परिस्थितिमा हाम्रो देश अहिले प्रतिशोधको राजनीतिको नियति भोगिरहेको जस्तो स्थिति देखिन्छ। अहिले प्रतिपक्षले यसरी निषेधको राजनीति गरिराख्दाखेरि चाहिँ हामीलाई एकदमै दुःख लागेको छ। हामीले भोलि छानबिन समिति बनाउने नबनाउने त्यो भोलिको कुरा हो। पहिलो एउटा न्यूनतम आधारभूत कुरा चाहिँ के हो भने बोल्न चाहिँ पाउनु पर्यो नि त। प्रतिशोधको राजनीतिमा यसरी बोल्नै दिन्न कोही एउटा चाहिँ सांसदलाई अथवा चाहिँ मन्त्री भएको मान्छेलाई, त्यही सदनको एउटा सदस्यलाई चाहिँ म बोल्नै दिन्न भन्ने किसिमको गर्नु हुँदैन। कम्तीमा बोल्न त हामीले पाउनु पर्यो नि भनेर हामीले एउटा न्यूनतम कुरा गरेका हौँ। यसमा पनि प्रतिपक्षको पछिल्लो झन् झन् उग्र एउटा त्यो परिस्थिति देख्दाखेरि चाहिँ एकदम जटिल राजनीति, एकदम जटिल मोडमा गइरहेको छ। यसले चाहिँ भोलिको दिनमा हाम्रो संसदीय अभ्यास कहाँ पुर्याउँछ, हाम्रो संसदीय अभ्यासको जुन हाम्रो कल्चर कसरी अगाडि बढ्छ भन्ने कुरामा एकदमै शङ्का र एक हिसाबले भन्नुपर्दा हामी जस्तो अब नयाँ आएको युवा पुस्ताले झन् नेपाली जनतालाई एउटा आशा जगाउनु पर्नेमा संसद नै बन्धक बनेको जस्तो देखियो। अब हामीले के आन्सर दिने भन्नेको जस्तोको फेजमा पुऱ्यायो। भोलि अहिले जुन किसिमको चाहिँ स्थिति सिर्जना भइरहेको छ, भोलि अर्को दल प्रतिपक्षमा हुँदा यही किसिमको कुरा गर्छ नि। किनभने हाम्रो नेपालमा त यहाँहरूले सुन्नै भएको छ, विभिन्न किसिमका काण्डहरूका कुराहरू बेला बखतमा उठिरहन्छन्, भ्रष्टाचारका फाइलहरूका कुराहरू उठिरहन्छन्। अब यो सदनभित्रको हरेक मान्छेलाई आरोप लगाउँदै हामीले संसदीय छानबिन समिति बनाउने भन्ने कुरामा अगाडि बढ्दै गर्दाखेरि संसदले संसदीय समिति बनाउँदै छानबिन गरेर बस्ने हो कि यहाँ चाहिँ नियम ऐन कानुनहरू बनाउनको लागि हामीले काम गर्ने हो त? यो प्रश्न चाहिँ एकदम गम्भीर भएर आएको छ। नेताहरू, विशेष गरी अब शीर्ष दलका नेताहरू र एकदम नेतृत्वदायी भूमिकामा रहनुभएका अध्यक्षज्यूहरूले, प्रमुखज्यूहरूले, सभापतिज्यूहरूले सोच्नुपर्ने बेला भएको छ क्या। गम्भीर यो अहिलेको राजनीतिक परिस्थिति चाहिँ एकदम गम्भीर मोडमा पुगेको छ। यसलाई निकास दिन सकिएन भनेदेखि देश झन्झन यो राजनीतिक अस्थिरतामा फस्दै जान्छ क्या।
अब काङ्ग्रेसको माग पुरा नगर्ने त त्यसो भए तपाईँहरूको पार्टीले?
यसलाई होइन, माग पुरा नगर्ने या गर्ने भन्ने कुरो होइन क्या। यो पहिला सुरुमा न्यूनतम कुरा तपाईँले कसैलाई आरोप लगाउनु भएको छ भने कसैले बोल्न त पाउनु पर्यो नि त। पहिला बोलिसके पछाडि त्यो बनाउने नबनाउने त्यस पछाडिका चरणहरू होलान्, तर हालको लागि चाहिँ बोल्नै पनि दिएन, त्यो बोल्न त पाउनु पर्यो भन्ने हाम्रो कुरा हो।
ओके, हस् हस्।
एकदमै आरोप लगाएर एकदम नराम्रो तरिकाले, एकदम भनौँ न एकदम सुन्न पनि गाह्रो हुने शब्दहरू प्रयोग गरेर उहाँहरूले आरोप लगाइरहनु भएको छ। अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई लक्षित गरेर छानबिन समिति बनाउनुपर्छ भन्ने कुरा उहाँहरूले राखिरहनु भएको छ। छानबिन समिति बनाउने नबनाउने भन्ने कुराको बहस हामी गरौँला, त्यसको लागि हामी ओपन छौँ, टक गर्नको लागि हामी ओपन छौँ। सुन्न पनि गाह्रो हुने शब्दहरू प्रयोग गरेर उहाँहरूले आरोप लगाइरहनु भएको छ। संसदले चाहिँ सधैँभरि छानबिन समिति बनाएर बस्ने, नेताहरूले कसले के गर्यो, एकले अर्कालाई आरोप लगाएर बस्ने, संसदीय राजनीतिमा नेताहरूलाई आरोप लगाइदिने र संसदीय छानबिन समितिको माग गर्ने। अनि यसले के हुन्छ भनेदेखि भोलि संसदले हामीले अहिले कति धेरैवटा ऐनहरू बनाउनु पर्ने थियो, कति धेरै कामहरू गर्नुपर्ने थियो, त्यो काम गर्नै पाएका छैनौँ। हामी त बन्धक भयौँ नि त, संसदै चलेको छैन। यसले के देखाउँछ भने भोलिको दिनमा संसदले चाहिँ सधैँभरि छानबिन समिति बनाएर बस्ने, नेताहरूले कसले के गर्यो, एकले अर्कालाई आरोप लगाएर बस्ने, यो खालको सिचुएसन चाहिँ क्रिएट हुन्छ भन्ने खालको एउटा डर देखिन थालेको छ।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
नेपालको राजनीतिमा थोरै भए पनि अब केही हुन्छ कि भनेर नेपाली जनताले जुन आशा गर्नुभएको थियो, यो आशा एकदमै धेरै ठुलो निराशामा परिणत हुन सक्छ। त्यसको लागि चाहिँ शीर्षस्थ दलका नेताहरूले, एकदम वरिष्ठतम नेताहरूले चाहिँ गम्भीर भएर सोच्नुपर्ने जरुरी देख्छु मैले। यो एउटा नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको छुट्टा छुट्टै मुद्दा होइन। अब यो समग्र नेताहरूले चाहिँ यो झन्झन राजनीतिक अस्थिरतातिर जुन हामी अघि बढिरहेको छौँ, यो बढावा दिनु हुँदैन। उहाँहरूले गम्भीर भएर सोच्नुपर्छ। यो जुन गाँठो परेको छ यसलाई सहज बनाउनको लागि रोल खेल्नु पर्यो जस्तो लाग्छ मलाई।
जस्तो माननीयज्यू, अहिले अब पछिल्लो समयमा कुरा गरौँ है त, अहिलेको कङ्ग्रेसको बटम लाइन भनेको उपप्रधान तथा गृहमन्त्री र सहकारीको विषयको संसदीय छानबिन समिति अनिवार्य शर्तको रूपमा राखेको छ। तर हामीले हिजो र आजको बैठकलाई पनि मध्यनजर गर्ने हो भने प्रधानमन्त्री चाहिँ छानबिन समिति गठन गर्नलाई सकारात्मक देखिएको, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू र विशेष गरी रासोपाका संसदीय दलका नेता यहाँहरूका रवि लामिछानेज्यू चाहिँ असहमति देखिएको, प्रधानमन्त्री चाहिँ यसमा पोजिटिभ हुनुहुन्छ भन्ने खालको त्यस्ता खालका समाचारहरू आइरहेका छन्। यसलाई चाहिँ कसरी लिने हामीले?
मलाई के लाग्छ भने त्यो संसदीय छानबिन समिति बनाउने कि नबनाउने भन्ने स्टेज चाहिँ हामीभन्दा अझै एक स्टेज पार गर्नुपर्छ अनि बल्ल हामी त्यो बिन्दुमा आइपुग्छौँ जस्तो लाग्छ क्या। अहिलेको गाँठो चाहिँ कहाँ परिरहेको छ भनेदेखि संसदमा प्रतिपक्षले आरोप लगाउनु भएको छ, उहाँहरूको आफ्नो एउटा किसिमको क्लेम छ, त्यो क्लेमलाई लिएर एकदमै आरोप लगाएर एकदम नराम्रो तरिकाले एकदम भनौँ न एकदम सुन्न पनि गाह्रो हुने शब्दहरू प्रयोग गरेर उहाँहरूले आरोप लगाइरहनु भएको छ र उहाँहरूले त्यही आरोपलाई आधार मानेर चाहिँ अब छानबिन समिति बनाउनुपर्छ भनेर भनिरहनु भएको छ। छानबिन समिति बनाउने कि नबनाउने कि बनाउन पर्ने आवश्यक हो कि होइन कि भन्ने कुरा चाहिँ पहिला हामीले जवाफ त दिन पाऊँ, संसदबाट बोल्न त पाऊँ। अनि एकचोटि संसदमा बोलिसके पछाडि त फेरि हामी त्यो स्टेजमा आइ त हाल्छौँ त। उहाँहरूले चाहिँ अहिले के गरिरहनु भएको छ भने संसदीय छानबिन समिति बनाउनुपर्छ भनिरहनु भएको छ अनि मुख चाहिँ थुनिदिनु भएको छ। बनाउने कि नबनाउने भनेर त हामीले पनि केही कुरा त राख्न पाउनु पर्यो नि। यो लोकतान्त्रिक राजनीतिक परिवेश छ, यसमा सबै मानिसहरूले आफ्नो विचार एकदम स्वतन्त्रसँग अभिव्यक्त गर्न पाउँछन् भनेर भनिएको छ। हामी जनताको सार्वभौम एउटा आवाज बोकेर आउने यो संस्था संसदमा चाहिँ एउटा सांसदको आवाज कुण्ठित बनाउने, मुख बन्द गर्ने प्रयत्न भइरहेको छ। यो चाहिँ अलिकति असहज परिस्थिति भयो, अलिकति होइन धेरै असहज परिस्थिति भयो।
जस्तो अब रासोपाले भन्छ हामीलाई बोल्नै दिएन। अब यदि काङ्ग्रेसका नेताहरूलाई सोध्ने हो भने उहाँहरूले भन्नुहुन्छ होइन, रासोपालाई बोल्न दिएपछि फेरि हामीलाई जवाब दिनको लागि समय माग गर्दा समय नै त्यहाँ दिइँदैन।
रोकिन्छ।
खास गरी रासोपालाई बोलिसकेपछि काङ्ग्रेसले बोल्दा के आपत्ति, अथवा रासोपाले आफै मात्रै बोलेर सबै समाधान हुने हो भन्ने यो चाहिँ के हो? गोल मगोल भएको हामीले नबुझेको अथवा भित्री के पाकिरहेको हो?
होइन, म चाहिँ अहिलेसम्मलाई हामीले के भन्नुपर्छ भने यसलाई चाहिँ स्क्रिप्ट भन्नुपर्छ, किनभने हामी त्यो बिन्दुमा आइपुगेकै छैनौँ होइन। एकचोटि पनि बोल्न जानको लागि उहाँहरूले अलाउ नै गर्नुभएको छैन, गइसकेको पनि घेराबन्दी गरेर छेक्नुभयो होइन। अब बोलिसके पछाडिको त्यो सिचुएसन क्रिएट हुन्थ्यो भनेदेखि त्यसलाई हामीले यस्तो भयो भनेर चाहिँ बुझ्ने अथवा त्यो रिलेटेड कुराहरूमा होमवर्क गर्ने कुराहरू हुन्थ्यो भने हालको लागि चाहिँ बोल्नै दिएको छैन।
अब तपाईँ त रासोपाभित्रै पनि अलिकति जनताले फरक दृष्टिकोणले तपाईँलाई हेर्नुहुन्छ, अलिकति बुद्धिजीवी, विचार गरेर बोल्ने, थोरै बोल्ने भनेर बुझ्नुहुन्छ। अब यो भित्र चाहिँ के भइरहेको जस्तो लाग्छ तपाईँलाई? एउटा रासोपाको सांसद त हुनु नै हुनुहुन्छ, त्योभन्दा अलि पर गएर हेर्दाखेरि चाहिँ, स्वतन्त्र भएर हेर्दाखेरि चाहिँ
मैले अघि पनि तपाईँहरूलाई भने अहिले देश गम्भीर राजनीतिक जटिलताभित्र फसिरहेको छ, देशले यो नियति भोग्नु परिरहेको छ। यदि यो दीर्घकालीन रूपमा यही तरिकाले जाने हो भने यसको दीर्घकालीन असर चाहिँ नेपाली जनता र नेपालको लागि एकदमै घातक हुने देखिन्छ कि यो प्रतिशोधको राजनीतिको सुरुवात जुन भएको छ यो ट्रेन्डलाई यसरी नै अगाडि बढाइरहने हो, यसलाई बढावा दिइरहने हो, यसमा हामी समाधान केन्द्रित नै हुन नसक्ने हो, नेताहरू एउटा टेबलमा आएर गफै गर्न नसक्ने हो भनेदेखि त भोलि मैले भनेको जस्तो प्रतिपक्षमा अरू कोही हुँदाखेरि हरेक नेताका विरुद्धमा यसरी कुरा उठाउने, यसरी नै संसदीय छानबिन समिति माग गर्ने, अनि त्यस पछाडि सदन अवरुद्ध गर्ने, यो ट्रेन्ड त चलिरहन्छ। अब उस्तै पऱ्यो भने सरकारले चाहिँ यो संसद चल्नै नसक्ने स्थिति आयो भनेदेखि अध्यादेशबाट बजेट लिएर आउने कुरा होला।
अध्यादेशबाट।
यो जायज कुरा, राम्रो कुरा होइन नि त, तर बन्धनमा परेपछि सरकारले यो बाटो लिन्छ के। अब हामीले खोला नदी बगेको बेला देख्छौँ नि, थुन्यो भनेदेखि नदीले अर्को कोर्स लिन्छ अथवा
तर बाहिर चाहिँ यस्तो पनि चर्चा छ, यो चाहिँ पूर्णतया पुराना दलहरूले चाहिँ रासोपालाई चाहिँ सकाउने खेल खेलिरहेका छन्, आफूलाई जस्टिफाई क्लियरिफाई गर्ने पनि नदिने, यत्तिकै हाउगुजी भरेर चाहिँ होइन संसदीय छानबिन समिति बनाउनु पर्छ भन्ने, अर्कोले चाहिँ बनाउनै नदिने, त्यसपछि सामाजिक सञ्जालदेखि लिएर जनताहरूलाई चाहिँ भ्रम छर्ने। पहिला रासोपाको समर्थनमा कति राम्रा कमेन्ट आउँथे, कति राम्रो कुरा गर्थे, अहिले सबैले गाली मात्रै गर्छन्। यस्तो सिर्जना गर्न खोजेको हो भन्ने पनि एक खालको जमात बाहिर छ। उहाँहरूलाई चाहिँ तपाईँ जवाब के?
होइन त राजसभा एउटा भुमरीमा, पुरानो दलको भुमरीको चक्करमा त फसेको होइन नि।
अब यो पब्लिकहरूले आफ्नो विश्लेषण गरिरहनु भएको छ, आफूले हेरी पनि रहनु भएको छ। जुन कमेन्ट्सहरू तपाईँहरूले देख्नुहुन्छ त्यो एउटा फ्रस्ट्रेसनको उदाहरण हो भन्छु मैले है। किनभने के हुन्छ कि संसदमा चाहिँ हामी नयाँ नयाँ कुरा सुन्छौँ भनेर आज चिया चोक चौतारीहरूमा बसेर जो जो चाहिँ नेपाली नागरिकहरू गफ गर्ने गर्नुहुन्थ्यो, अब गफ गर्ने टपिकै छैन, बिजनेसै छैन। हरेक दिन संसद चल्छ, अवरुद्ध हुन्छ, टक गर्ने एउटा गफ गर्ने एउटा विषय नै छैन भनेदेखि ए संसद चलाएनन् फेरि नेता यस्तै हुन् भन्ने भाष्य निर्माण गर्नको लागि सहज भयो नि त। त्यो कारणले गर्दाखेरि फ्रस्ट्रेसन एकदमै धेरै समाजमा बढिरहेको छ। यसले दीर्घकालीन फाइदा गर्दैन। यो रासोपा र नेपाली कङ्ग्रेसको मात्रै मुद्दा होइन, हामी पनि सहकारीको मुद्दा एकदमै राम्रोसँग व्यवस्थित तरिकाले समाधान होस् भन्ने चाहन्छौँ। हामी त्यसमा पूर्ण सहयोग गर्न चाहन्छौँ। अझ कसरी यसलाई चाहिँ वेल सेटल गर्ने, कसरी सबै नेपाली जनताको चाहिँ पैसा फिर्ता गर्ने, कसरी उहाँहरूलाई सहजीकरण गरिदिने भन्ने विषयमा हामी सकारात्मक तरिकाले उहाँहरूलाई सहयोग गर्न चाहन्छौँ। किनभने हामी बुझ्छौँ आम नेपाली जनतालाई गाह्रो परेको छ, तर त्यसको समाधान गर्नको लागि हामी बहसको वातावरण त गर्न पर्यो, हामी एउटै ठाउँमा बिन्दुमा त आइपुग्नु पर्यो नि।
दोहोरो हुनु पर्यो नि त केही कुरो पनि,
10जना नेताहरूले 10तिर टाउको फर्काएर सहकारीको मुद्दा सबैले एक एकजना उता फर्केर उता बोल्ने, उता फर्केर उता बोल्ने, जनतालाई चाहिँ यो राजनीति गर्ने मुद्दा बनाउन त मिल्दैन नि त। अहिले त एक हिसाबले यो सहकारीको मुद्दा चाहिँ राजनीतिक एजेन्डा बन्यो। नेपालको इतिहासमा जुन जुन मुद्दाहरू राजनीतिक एजेन्डा बन्यो त्यो मुद्दाहरू एकदम गिजलिन्छ के।
कहिले पार लागेको छैन।
त्यसैले तपाईँहरूले चाहिँ यसमा अब मिडियाको एकदम सकारात्मक भूमिका तपाईँहरूले खेलिदिनुपर्छ जस्तो लाग्छ मलाई। र राजनीतिक दलहरूले चाहिँ अब एकदम गम्भीर भएर सोच्नु भएन र सोच्ने किसिमको वातावरण सिर्जना भएन भनेदेखि चाहिँ यो चाहिँ हामी जस्ता युवा पुस्ताहरूको लागि दुर्भाग्य हो र धोका हो।
जस्तो मानज्यू, मैले अन्तिम नै मेरो तर्फबाट चाहिँ मैले प्रश्न गरेँ, अब बेलुका नि भयो।
मान्यज्यू,
जस्तो अहिलेको शासन व्यवस्थामा प्रधानमन्त्री असफल, मन्त्रीहरू सफल हुन सक्छन्? Is it possible? विश्वमा कहीँ यस्तो उदाहरण छ?
कहीँ कतै एक्सेप्सनल केसहरू भयो भने त भन्न सकिएन, तर यो हुँदै नभएको प्रयास त राजसपाले गर्यो नि सरकारमा गएर। अहिले त त्यही प्रश्न आइरहेको छ नि त।
होइन, प्रधानमन्त्रीको क्याबिनेट हो होइन, मन्त्रीज्यूहरू सबै प्रधानमन्त्रीको क्याबिनेटमा रहेर काम गर्नुहुन्छ। त्यो भएको कारणले प्रधानमन्त्रीले नेतृत्व गर्ने भएको कारणले जे जति कामहरू मन्त्रालयबाट भइरहेका छन् यसको श्रेय पक्कै पनि प्रधानमन्त्रीलाई पनि जान्छ, किनभने त्यो कलेक्टिभली गरिने हो। फरक यति हो कि आफ्नो क्याबिनेटमा एकदम क्षमतावान मन्त्रीहरू राख्दाखेरि एकदम प्रधानमन्त्रीज्यूलाई पनि सहज हुँदो रहेछ भन्ने कुराको अनुभूति चाहिँ उहाँलाई भएको हुनसक्छ। यो एकदम राम्रो कुरा हो, सकारात्मक कुरा हो। भोलिका दिनमा एकदम सक्षम मन्त्रीहरू आउने।
होइन, मैले प्रश्न सायद मैले बुझाउन सकिनँ होला। जस्तै अहिले प्रचण्डजी नेतृत्वको सरकार छ, योभन्दा अगाडि पनि प्रचण्डजी नै हुनुहुन्थ्यो, तेस्रो पटक विश्वासको मत लिइसक्नु भएको छ। गृहमन्त्रीज्यूले के भन्नु भने जीवी राईको विषयमा चाहिँ जसले भगाए त्यसलाई मेजरली तपाईँहरू क्वेसन गरिदिनुहोस्, किन समातेन भन्दा त अब त प्रोसेसले हामी अगाडि बढेका छौँ। गृहमन्त्री मलेसियासँग पनि मेरो कुराकानी भइरहेको छ होइन, जस्तै राजधानी रद्द गर्नको लागि प्रोसेस अगाडि बढाइएको थियो, तर आज कास्की जिल्ला अदालतले त्यसलाई चाहिँ अनुमति दिएन, त्यो आफ्नो ठाउँमा छ, अलिकति समय लाग्छ। तर हिजो कसले भगायो त भन्दाखेरि हिजो जो शासन सत्तामा थियो उसले भगायो भन्दै गर्दाखेरि त हिजोको सरकार त गृहमन्त्रीज्यूको नजरमा त्यति पर्फेक्ट त छैन, देखिएन, त्यसलाई त तपाईँले पक्कै पनि मान्नु भएको छैन। हिजोका पुराना दलहरूको शासन व्यवस्था चाहिँ खराब भएरै तपाईँहरू राजनीतिमा आउनुभएको हो र जनताले पनि तपाईँहरूलाई मत दिएका हुन्। भनेपछि अब त्यही सरकारको कन्टिन्युटीमा प्राइम मिनिस्टर चाहिँ असफल हुने अनि मिनिस्ट्रीमा चाहिँ हामी सफल हुन्छौँ भनेर सोच्नु राजसभाको कतिको म्याचुरिटी हो भन्न खोजेको मैले।
होइन, यसलाई यसरी हेर्नुपर्छ होला। अब प्रधानमन्त्रीको नेतृत्वमा क्याबिनेट हुन्छ, मन्त्रालयमा मन्त्रीहरूले आफ्नो मातहत मन्त्रालयको क्षेत्राधिकारभित्र काम गर्नुहुन्छ होइन। अब त्यो काम गर्दै जाँदाखेरि हरेक मन्त्रीले अब मैले यसरी गरिरहेको छु भन्ने किसिमले अब सबैले राम्रै गर्न प्रयत्न त गर्नुहुन्छ नि होइन। अब कहीँ कतै भएको हुन पनि सक्छ, नभएको हुन पनि सक्छ, कसैले काम गर्न सकेको पनि हुनसक्छ, कसैले काम गर्न नसकेको पनि हुनसक्छ। खालि अब यो चाहिँ कहाँ जोड्न खोजेको हो भनेदेखि यो आज उठेको मुद्दा होइन, हामी गृह मन्त्रालयमा आएपछि उठेको मुद्दा होइन। हिजोकै दिनमा कम्तीमा खोजिदिएको भए आज खोइ के गरिस् भागिस् भनेर त भन्नु पर्दैन थियो नि त।
अथवा भाग्न सफल नभएका भए।
त्यो कारणले गर्दाखेरि हिजोको दिनमा गरिदिएको भएदेखि आज यो प्रश्नै आउँदैन थियो। हिजोको दिनमा के कसले के गर्यो भन्ने कुरा पनि खोजौँ। तर मेरो कुरा चाहिँ के हो भने अबको दिनमा हामीले यो मुद्दालाई साँच्चीकै समाधान केन्द्रित बहस गर्ने हो भनेदेखि चाहिँ आम यो सहकारी पीडितका समस्यालाई समाधान गर्नको लागि हामी एउटै बिन्दुमा आउनुपर्छ। रासोपा, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायत अन्य दलहरू सबै एउटा बिन्दुमा आउनुपर्छ। बिन्दुमा आउन सकिन र यो व्यक्ति केन्द्रित मुद्दा बनाइयो भने, राजनीतिक एजेन्डा बनाइयो भने यो गिजले कहिले पनि सकिँदैन। कुनै पनि सहकारी पीडितले न्याय पाउने स्थिति बन्दैन। यस्तो खालको सिचुएसन क्रिएट नगरौँ, नेपाली जनताका जेन्युन मुद्दामाथि राजनीतिकरण नगरौँ भन्छु म।